सो गाइस चाहिँ टक्क लाएर यो दुइटा चाहिँ टक्क लाएर यस्तो पुऱ्याउँछ।
जान्दिन म झुटो कुरो बोल्दिन, लप्पन छप्पन जान्दिन म झुटो।
So hello, welcome back to my channel. It's me also so as new vlog सुरुवात भइसकेको छ। न्यू भ्लग सुरुवातमा के छ भने त्यस्तो केही छैन। अहिले चाहिँ भर्खर 10 बजिरहेको। आज चाहिँ मैले होइन कलेज गएर नि हल्का छिटै आएको थिएँ म। हाम्रो स्पोर्ट डे चलिरहेको, अनि कलेज नै हुँदैन, केही हुँदैन। अनि त्यो खेल्नेहरू खेल्छ, नखेल्नेहरू छ, केही हुँदैन कि। अनि म त्यसैले घर आइसकेको थिएँ छिटै होइन, झ्याउ लगाएर थिएँ बस्न। अनि भ्लग अपलोड गरेको थिएँ। आज चाहिँ मैले होइन छिटो अपलोड गरेको, हल्का ढिला अपलोड भइरहेको थियो नि त, छिटो अपलोड गरेको कसले छैन, झन् छिटै अपलोड भइदियो कि। जस्तै अरू बेला म 10 बजी अपलोड गरेँ, 10:30 त्यति बजी पनि त्यति बेला अपलोड गरेको, एकछिनमै पोस्ट नै भइसकेको छ। अनि शिवनाथ यहाँ चाहिँ यसो गर्नु शिव मजाले सुतिरहेछ। यो चाहिँ भित्र राखेर बेस्टै, किनभने फोहोर हुन्छ। हाल चाहिँ त्यस्तो केही भएन होइन। सो गाइस चाहिँ एकछिन चाहिँ मैले चल्लाहरूलाई छोडिदिनु नै छोडिदिनु पऱ्यो, एकछिन खेलोस्, एकछिनपछि म आफ्नो खोरमा हालिहाल्छु। हेर्न सक्छु यिनीहरू चाहिँ कस्तो राम्रो खाँदैछ कलर हेर्नु। एकछिन छोडिदिनु पऱ्यो खेल्नु बाहिर। ए टोक्छ के ठुङ्छ भनौँ, टोक्छ त के भन्नु, सबै छोडिदिउँ। अहिले म राखिहाल्छु होइन, जानुभन्दा अगाडि म। अब यो बाल हेर्नु कत्रो भइसक्यो। यिनीहरू छ, यिनीहरू बाहिर जाओस्, यिनीहरू दुइटालाई पनि छोडिदिउँ आज। एकछिन खेल्छन् होइन, अनि एकछिनमा राख्छु म।
A few minutes later.
अहिले चाहिँ यहाँ 12 बज्न आँटिसकेको छ। टक्क लगाएर आजको मौसम चाहिँ कस्तो छ, यिनीहरू चाहिँ यहाँ छ। यस्तो सोचेको म चल्ला छोड्दै 10 बजे 2 घन्टा त भइसक्यो क्या, 12 बज्न आँट्यो, 10 बज्यो भने त्यही 1-1.5 घन्टा त भयो। यो दुइटालाई चाहिँ खोरमा हालिदिनु पर्ने हुन्छ, किन यस्तो दुइटा सानो सानो छ नि त, यो दुइटाको डर हुन्छ। यहाँ खोरमा यहाँ बारीमा चाहिँ यहाँ ठुलो भाल कराएर आएर चाहिँ को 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 गरेर त्यो पनि झन् डर लाग्छ मलाई, किन त्यसो पनि बिरालो सिरालो केही देख्यो भने कराउँदो रहेछ यो होइन, कराइरहेको छ। त्यसो चाहिँ बच्चाहरू चाहिँ राखिदिनु पऱ्यो। सो गाई चाहिँ टक्क लाएर यो दुइटा चाहिँ खोरमा हालिसकेको छ, दाना नि हालिसकेको छ मजाले है, ठुल्ठुलो रहेछ। यिनीहरूलाई चाहिँ खोरमा राख्यो भने चाहिँ हल्का पनि ढुक्क हुन्छ। यिनीहरूलाई त्यस्तो डर लाग्दैन मलाई, सानो बच्चाहरूको डर लाग्छ। यस्तै यस्तै गर्दै म बिस्तारै पर्दै सबलाई खोरमा हाल्छु होइन। बाइक नै घुमाउनु पऱ्यो, उता दाइको बाइक पनि रहेछ, दाइको बाइक पछाडि अर्को बाइक पनि छ। अनि यो त्यहाँ भान्जा आज स्कुल गएको छैन, स्कुल नगएर बसिरहेको छ होइन। अहिले चाहिँ टक्क चल्लाहरूलाई उ गर्ने, बाइक घुमाएर राख्नुपर्छ होइन। चल्लाहरू जो चाहिँ टक्क लगाएर अहिले चाहिँ 2 बजिसकेको छ। अब चाहिँ अघि चल्ला छोड्यो, अब त राख्नु पऱ्यो होइन। म राख्नु अलिक झ्याउ हुन्छ यिनीहरूलाई होइन, त्यसरी पक्रेर राख्नुपर्ने हुन्छ। शिव चाहिँ खोरमै छ है, यसलाई मैले आज निकालेको छैन। अघि एकछिन छोड्दै थिएँ, फेरि खोरमा हालेँ। यस्तो एकछिन त क्या चित लाग्छ, अनि छोड्न मन लाग्छ, फेरि एकछिन त चकचक गरेर देखेर फेरि रिस उठ्छ, फेरि खोरमा हाल्न मन लाग्छ, फेरि ऊ लाग्छ, फेरि छोड्न मन लाग्छ। साइकलै त्यस्तै छ। अहिले चाहिँ बाइक घुमाएर यसरी आइसकेको छु। अब चल्लै यहीँहरू हेर्नुपर्ने हुन्छ, भित्र छ कि छैन, पक्रेर हाल्नुपर्छ भने त हो, फेरि त्यति राखिदिनु भयो होइन। के गरौँ के गर्नुपर्छ हेरौँ। यिनीहरूलाई चाहिँ अघि राखिसकेको छु, किनभने दुइटा लास्टै उ छ, डर हुन्छ यिनीहरूको चाहिँ, अरूको त त्यस्तो नभए नि होइन। यिनी दुइटाको मेन डर चाहिँ मलाई यिनीहरूको लाग्छ, किनभने सानो छ नि त, त्यसैले किन छोड्दैन, छोड्ने छोड्यो भने के राखिहाल्ने। यिनीहरू त यहीँ छ, यहाँ भयो, यहाँ बारीमा सुत्दैछ कुनै, यहाँ यहाँ सुतिरह, त्यहाँ अरू यहाँ सुतिरह। एकछिन यति छोडिदिएँ, अब बेलुकातिर राखौँला होइन। सो त्यो भएर चाहिँ अरू राख्नु डर लाग्छ कि फेरि यस्तो मजाले खेलिरहेको रहेछ, के डिस्टर्ब गर्नु लाग्यो होइन। सो भएर टक्क लाएर म जाँदैछु, ब्याग रेडी पारिसकेको छु होइन। यहाँ राखौँ, यहाँ राख्यो भने सजिलो हुन्छ मलाई। अब चाहिँ रेनकोट राख्ने बाइक छ, चाहिँ म जान्छु होइन।
हिजो पानी परिरहेको थियो, अहिले घाम लागिरहेको छ, तर फेरि वेदरमा चाहिँ फेरि पानी पर्छ देखाइरहेको छ। के हो के हो यो वेदर चाहिँ। यहाँ शिवु नानीको कपाल चाहिँ चारैतिर यसमा पुरै उसमा त के गर्नु, फेरि ठ्याक्कै यो वेदर चेन्ज भए भएछ नि त, अनि त्यसैले शिवु नानीको कपाल झरिरह, त्यो कारणले गर्दा चाहिँ पुरै पहिलाभन्दा डबल के 100 गुणा डबल कपालहरू छ चारैतिर। यसरी ब्यागमा कपडा हाल्ने रेनकोट यसरी लगेर जहिले लगेर गएर आउँछु म, किनभने पानी पर्ला नपर्ला थाहा हुँदैन नि त होइन, नेचर चेन्ज हुनसक्छ भनेर जहिले यसरी राखेर आउँछु। सो गाइस चाहिँ टक्क लगाएर आउँछु म, जाँदैछु। यहाँ जानुभन्दा अगाडि चाहिँ म एउटा होइन दुइटा ब्याग सार्नुपर्छ अगाडि अगाडि लिएर, अनि मेरो ब्याग चाहिँ मैले त्यहाँ छेउमा राखेको छु कि जान सकियोस् भनेर। आमामा, एउटा ब्याग यहाँ, त्यसपछि अर्को यतातिर। तर यो ब्याग हल्का यता सारेर यहाँनिर यता घरमै हुन्छ होला यत्तिकै लाइक this, किनभने त्यो बाइक घुमाउनुलाई त ठाउँ चाहिन्छ नि त, ड्युटी उता राख्यो भने चाहिँ हुन्छ है। यति नै ठाउँ पाइहाल्छ, त्यहाँ हल्का हेर्नुपर्छ होला, अरू त त्यस्तो फरक पर्दैन होइन। यो क्यामेरा एङ्गल चाहिँ मैले मिलाउनै जानेन कि अहिलेसम्म। हेर्नु सकिन्छ यहाँ सोलर हल्का हल्का त छुयो, दुई साइडै छुयो, एउटा भित्तामा हल्का बाइकमा। अब चाहिँ यहाँ चाहिँ बाटै छैन, घरमा चाहिँ बजाएन भने चाहिँ अब स्पिड आउँछ गाडीहरू, उडाइदियो भने तनाव परिहाल्यो भने होइन आफूलाई। सो त्यही हो गाइस, अब चाहिँ लख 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 म जान्छु। अब आउने भने चाहिँ सिधै छ होइन, 7 बजीतिर हो होइन, टक्क लाएर। सो त्यही हो गाइस, अब चाहिँ सिधै बेलुकातिर भेटौँ, bye bye.
A few hours later.
So guys चाहिँ टक्क लाएर म चाहिँ भर्खर घर आएको, घर आएर बाइक नि भर्खर राखेँ है। ढाकढुक पारेँ, सिमाना यहाँ खोरमा छ, ब्याग यहाँ छ है, चल्ली ग्याङहरू खोरभित्र छ, दाइले राखेको जस्तो छ, खोर बाहिरदेखि लागेको छ होइन। अब म चाहिँ एकछिन थाहै छु, अब टक्क खानुपर्ने हुन्छ, खान्छ मान्छेलाई यो। सो यो चाहिँ टक्क लाएर हेर्न सक्छ एक्वेरियमको हालत तैस मिस बनाइसक्यो क्र्यापले। प्लान्टहरू यहाँ छ, त्यो कसरी राखेको थियो कस्तो बनाएको छ, जस त्यसलाई छोड्दैछु म, केही गर्दैन होइन। नेचुरल होस् कि जे होस् नेचुरल हो, माछा पनि नेचुरल छ नि त। एउटा यो हो, चारवटा यस्तै छ, 1 2 अनि माथि दुईवटा छ होइन, चारवटा छ। मेरो डाइट चाहिँ यो छ ओट्स, बदाम, अनि यो के भन्छ यसलाई, न्युटेला के के भन्छ यसलाई, सोयाबिन के के भन्छ मान्छेहरूले, दुध, यो honey, peanut butter mix, little bit little bit सब होइन। टक्क खानुपर्ने हुन्छ। टेस्ट कस्तो आउँछ मलाई थाहा छैन, यो दुधमा हालेको सोयाबिनको त्यसको लागि खाने भए त म यस्तो केही खान्थेन होइन, बाहिर जान्थेँ, चाउचाउ ल्याउँथेँ खान्थेँ, पेट भरिन्थ्यो होइन, इनफ हुन्थ्यो होइन। तर म त्यसको लागि खान लागेन नि त, त्यसैले चाहिँ टक्क लगाएर राम्रोसँग खानुपर्ने हुन्छ। सो त्यही हो गाइस चाहिँ यो सब खाएर भेट्छ। टक्क लगाएर मैले चाहिँ खाइसकेँ है। जस त्यो मस्यौरा होइन ट्राई गर्न चाहिँ हुँदो रहेछ, हजुरले पनि ट्राई गर्नु, जस मिठो हुँदो रहेछ दुधसँग खायो भने। तर त्यो खान्थेँ म पहिला क्राइम क्राइम गर्दै, तर दुधसँग पनि हल्का त्यो अर्कै टेस्ट आउँदो रहेछ, मिठो हुँदो रहेछ। अनि भ्लग अपलोड गरेन, जाऊ 6 भ्युज छ, 6 भ्युज 10 भ्युज, तर केही छैन, 10जना र 6जना भने धेरै हो होइन। जब मेरो त्यति बोला चिज हेर्नुमा होइन, अब म घुमेको चिज हेर्नु भने त छुट्टै हुन्छ, त्यसमा त भ्युज आउँछ नै आउँछ, 100 भने मेरो लागि धेरै हुन्छ। अनि सिस्नेरी गएकोमा कुनै कुनै भिडियोमा चाहिँ आउँछ, किनभने त्यो मान्छेहरूलाई पनि रमाइलो लाग्छ होला, त्यो टाइटल थम्बनेलहरू हुन्छ कि। तर होइन गाइजहरू, मलाई आफै के त्यो जुन भिडियो मैले धेरै इफोर्ट गरेको छु नि होइन, त्यो आफूले हल्का त्यो घुमेर पैसा खर्च गरेर हल्का के गरेछ भने त्यसमा मलाई एडिट गर्दा उ गर्दा नि यो भिडियोमा चाहिँ भ्युज आउन सक्छ लाग्छ, अनि त्यो आउँछ नै आउँछ कि। त्यो कुनै कुनै भिडियोमा मलाई त्यस्तो आश भएको भिडियोमा चाहिँ 100 200 300 आउँछ, नर्मल 50 आउँछ भने 100 भन्यो भने धेरै हो नि त होइन, 50% बढ्यो नि त होइन। अनि त्योभन्दा पनि बढी बढी आउँछ कि कुनै कुनैमा। जस्तै मेरो लागि त त्यो धेरै हुन्छ नि त, एक भिडियो भ्युज आउने र 10 भ्युज आउनु र 100 भ्युज आउनु भने त कति पर्सेन्टले बढायो हो नि त होइन। अनि त्यो आफूलाई फिल हुन्छ कि यो भिडियोमा बढ्छ जस्तो लाग्छ, अनि बढाइ नै हुन्छ कि होइन।
अचम्म लाग्छ कुनै हल्का मिहिनेत गऱ्यो, हल्का केही गऱ्यो होइन, युनिक केही गऱ्यो भने चाहिँ भ्युज आउँछ लाग्छ मलाई आफै नै। अनि अब त्यस्तो चिज गरिरहनलाई त अब टाइम हुँदैन नि त होइन। अहिले अरू चिज नि गर्दैछु होइन, तर त्यो नि म कन्टिन्यू गरिरहन्छु। त्यस्तो कस्तो त्यो फिल भएर आउँछ कुनै कुनै भिडियोमा भ्युज धेरै आउँछ नि त, त्यो भिडियोमा कुनै कुनैमा फेरि सबमा त त्यस्तो लाग्दैन होला, कुनै कुनै जस्तै घुम्न गएको, स्विमिङ गर्न गएको, त्यस्तो त्यस्तो कुनै कुनै भिडियोमा मैले हल्का एडिट गर्दा केही गर्दा मलाई त्यो भिडियोहरू राम्रो लाग्यो भने चाहिँ त्यसमा भ्युज आउँछ जस्तो लाग्छ मलाई आफै होइन। आफूलाई हेर्न मन लाग्यो भने चाहिँ त्यो भिडियोमा भ्युज आउँछ कि, त्यो चाहिँ अचम्म लाग्छ है। सो त्यही हो गाइस चाहिँ आज ब्लग यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। त्यसपछि नेक्स्ट ब्लगमा बाई गाइस।